नेपालको लागि डिभी भिसा बुलेटिन अपडेट भइसकेको छ, जतिको पनि आएको छ सबैजनालाई एकदमै गुड लक। योभन्दा अघिल्लो महिना भनेको लगभग भनेको 4500 सम्मको आएको थियो भने अहिले भनेको 1450 थपिएर भनेको 5950 सम्म केस नम्बर हुनेहरूको डिभी भिसा बुलेटिन अपडेट भइसकेको छ। अब भनेको तपाईहरुको सेकेन्ड लेटर आयो, तपाईहरु इन्टरभ्यूको लागि तयारी गर्नुहोला, डकुमेन्टहरू मिलाउनुहोला, एकदमै तपाईहरुलाई गुड लक। र मलाई अब म आफै पनि अब डिभी सम्बन्धी इन्फर्मेसन दिइरहेको हुन्छु। अनि एकदमै धेरैजनाले सोधिराख्नु भएको हुन्थ्यो मेरो केस नम्बर त एकदमै पछाडि छ, किन आएन किन आएन भन्नुहुन्थ्यो। अनि म भन्ने गर्थेँ सुरु सुरुमा भनेको त्यस्तै हो, अलि ढिलो ढिलो अपडेट हुन्छ, पछि धेरै अपडेट हुन्छ भन्थे। हेर्नु त 1450 जनाको अपडेट भएर 5950 सम्मको आइसकेको छ। र योभन्दा पछि जतिको केस नम्बर छ तपाईहरुको पनि क्रमशः आउँदै जान्छ है त, तपाईहरु नआत्तिनु होला। अब भनेको झन् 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 अब अन्तिम अन्तिम समय हुँदाखेरि भनेको होइन एकदमै बेसीको झन् अपडेट आउँछ, तपाईहरुको पनि आउँछ, नआत्तिकन बस्नु होला है त। र यो चाहिँ भनेको सन् 2025 को लागि डिभी पर्नेहरूको विजेता, जुन अस्ति अब धेरैजना अब पर्नेहरूले पनि हेर्नुहुन्छ, अब धेरै त भनेको भर्नेहरूले हेर्नुहुन्छ नि त होइन। अनि अस्ति जुन तपाईँले भर्नुभयो त्योभन्दा अघिल्लो वर्षको विजेताहरूको चाहिँ अहिले खास यो केस नम्बर आएको, सेकेन्ड लेटर आएको, अहिले नोटिफिकेसन आएर अब इन्टरभ्यूमा जानको लागि उहाँहरू रेडी हुनुभएको। अनि अब डिभी पऱ्यो भन्ने बित्तिकै भनेको अमेरिका जान पाइहालिन्छ भन्ने पनि हुँदैन। म जहिले पनि केस नम्बर केस नम्बर भन्ने गर्थेँ नि, हो केस नम्बर भनेको आफ्नो एउटा नम्बर हुन्छ, अनि त्यो आधारमा भनेको कतिखेर इन्टरभ्यू आउँछ भनेर उनीहरूले अब यहाँ एम्बेसीबाट अपडेट हुन्छ क्या। अनि एम्बेसीबाट भन्दाखेरि पनि उहीँबाट युएसबाट अपडेट हुन्छ, अनि अब कुन कुन देशको कतिसम्म पुग्यो भनेर त्यहाँदेखि इन्फर्मेसन लिएर त्यही अनुसार इन्टरभ्यूमा जानुपर्ने हुन्छ। अनि अब जस्तै अब केस नम्बर अहिले भनेको लगभग 6000 सम्मको आयो, कसैको अब 15-20 हजार छ भने उहाँहरूको नआउन पनि सक्छ क्या। त्यसो हुँदाखेरि केस नम्बर अगाडि छ भने चाहिँ जाने सम्भावना एकदमै बेसी भइरहेको हुन्छ। यो त भनेको अब पर्नेहरूको लागि इन्फर्मेसन, अगाडिको इन्फर्मेसन भयो होइन। तर जुन तपाईँले अस्ति भर्नुभएको छ नि डिभी, जुन चाहिँ भनेको अस्ति दसैँ तिहारको बिचमा डिभी भर्नुभएको छ, त्यसको रिजल्ट चाहिँ कहिले आउँछ कहिले आउँछ पनि एकदमै धेरैले भन्नुहुन्छ। त्यसको रिजल्ट भनेको चाहिँ अब यो वैशाखको अन्तिमतिर आउँछ। त्यसो हुँदाखेरि तपाईँले जुन अस्ति त्यो भर्नुभएको छ त्यो पेपर डकुमेन्टहरू राखेर वैशाखको अन्तिमतिर रिजल्ट तपाईँले चेक गर्नलाई सक्नुहुन्छ। र जतिको पनि सेकेन्ड लेटर आएको छ, अब भिसा बुलेटिनमा अपडेट भइसकेको छ, तपाईँहरूको इन्टरभ्यूमा एकदमैसँगले डकुमेन्टहरू मिलाएर जानुहोला। इन्टरभ्यूमा त्यस्तो गाह्रो फ्याल्ने फेल गराउने भन्ने कुरा हुँदैन। यदि तपाईँको डकुमेन्टहरू सबै कुरा ठिक छ, तपाईँको प्लस टूको डकुमेन्ट भयो, तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड एकदम साँचो हो लगायतका चाहिने डकुमेन्टहरू सबै कुरा हुन्छ नि, त्यो एकदम तपाईँको लिजिट छ, सबै कुरा राइट छ भने इन्टरभ्यूमा टेन्सन नलिनु होला। तपाईँको बारेमा साधारण क्वेसनहरू सोध्ने हो। योभन्दा अगाडि पनि मैले युट्युबमा हालिसकेको छु इन्टरभ्यूमा कस्तो कस्तो क्वेसन सोध्छ भनेर, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। एकदम नआत्तिकन जानु होला। सबै डकुमेन्ट मिलेको छ भने भिसा नदिने भन्ने हुँदैन, तपाईँहरूलाई भिसा दिन्छ एकदमै। फेरि पनि तपाईँहरूलाई गुड लक है त।